मेरो देशको नागरिकहरूलाई भन्नु, मेरो देशको नागरिकहरूलाई भन्नु, आफ्नो देशको रक्षा र माया गर्नु, जस्तो जे भए पनि आफ्नै देशमा गरी खानु। उनीहरूलाई भन्नु र सम्झाउनु, यही देशमा जन्मिनु, यही देशमा मर्नु र आफ्नो जननीको लागि ज्यान अर्पण गर्नु, आफ्नो जननीको लागि ज्यान अर्पण गर्नु। देशको योगदानमा कहिले पछाडि नहट्नु, देशको योगदानमा कहिले पछाडि नहट्नु। आफ्नो मातृभूमिलाई आफ्नो जन्म दिने आमा जस्तै मान्नु। शहीदको योगदान सम्झेर देशको रक्षा गर्नु। यो शहीदको अन्तिम पत्र सबै देशवासीलाई सुनाउनु।
यी हुन् अनिस पौडेल, जसले शहीदको अन्तिम पत्र शीर्षक कविता लेखेर र वाचन गरेर प्रथम भएका छन्। सहिद_जितेन्द्र_मणि_प्रतिष्ठान लुम्बिनीको आयोजनामा भएको सहिद_जितेन्द्र_मणि कविता प्रतियोगितामा पौडेल प्रथम भएका हुन्। आज माघ 16 गते शहीद दिवसको अवसरमा उक्त कविता प्रतियोगितामा दोस्रो भने प्रशंसा पोखरेल, तेस्रो श्रेष्ठा शर्मा बेलबासे, सान्त्वना संरक्षण नेउपाने र अनुष्का लुङ्गेली भएका थिए। प्रथम पुरस्कार नगद रु 5000, द्वितीय पुरस्कार नगद रु 3000, तृतीय पुरस्कार नगद रु 2000 र सान्त्वना पुरस्कार नगद रु 1000 साथै प्रमाणपत्र र मायाको चिनो प्रदान गरिएको थियो। प्रतियोगितामा सामुदायिक र निजी विद्यालयका गरी जम्मा 15 जना छात्र छात्राको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि पूर्व सामाजिक मन्त्री सुदर्शन बरालले पछिल्लो समयमा मानिसहरू समाजको लागि भन्दा पनि व्यक्तिवादी भएका कारण समाजलाई सकारात्मक दिशा निर्देश गर्न आवश्यक रहेको कुरामा जोड दिँदै साहित्य क्षेत्रले समाज परिवर्तनमा महत्वपूर्ण भूमिका खेल्ने भएका कारणले गर्दा विद्यार्थीहरूले पनि देशका लागि देह त्याग गरी शहीद भएका इतिहासबाट धेरै सकारात्मक कुरा गर्न सकिने कुरामा जोड दिए।
नितान्त व्यक्तिवाद, परिवारकै बारेमा पनि नसोच्ने भइसक्यो मान्छे चाहिँ। विश्वव्यापी रूपमा पुँजीवादको प्रभावका कारण हरेक मानिस चाहिँ आफ्ना लागि मात्रै बाँच्ने जुन परिवेश हुर्कन खोजिरहेको छ, यस्तो परिवेशमा हामीले हाम्रा अमर शहीदहरूको बारेमा चर्चा गर्ने, हाम्रो नयाँ पुस्तालाई त्यो बारेमा अध्ययन गराउने, त्यो बारेमा खोज गराउने, चिन्तन गराउने, आम हाम्रो पुस्ताले शहीदहरूको बारेमा बुझेर, जानेर, उनीहरूप्रति सम्मान प्रकट गरेर मात्रै वास्तवमा हामीले मुलुकलाई अगाडि बढाउन सक्ने कुरा हो।
कार्यक्रममा बोल्दै प्रतिष्ठानका अध्यक्ष तीरबहादुर रोका मगरले आगामी दिनमा समेत यस खालका कविता प्रतियोगितामा जोड दिने बताउँदै नवीनतम कार्यलाई राष्ट्रियकरण गरिने प्रतिबद्धता व्यक्त गरे।
साहित्य क्षेत्रले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको कुरा सायद हामी सबैलाई थाहा नै छ। यसको सुरुवात हामी पहिलोचोटि सुरुवात गर्दैछौँ। यो सुरुवाती क्रममा हामीबाट केही कमी कमजोरी त्रुटिहरू पनि हुन सक्छन्। हामी सिक्ने र सिकाउने प्रक्रियामा छौँ। हामी अहिले नगरबाट सुरु गर्दैछौँ र हामीले यसलाई आउँदा वर्षहरूमा अन्तरपालिकाहरूमा हामी गराउने प्रयत्न गर्नेछौँ र त्यसै गरी जिल्ला स्तरीय हुँदै प्रदेशसम्म र सङ्घसम्म पनि यसको प्रतिस्पर्धालाई लैजाने, निरन्तर लैजाने प्रतिबद्धता पनि हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ।
प्रतियोगिताका निर्णायक सुरज घिमिरेले कवितामा वाचन शैली, मौलिकता, शब्दको छनौट लगायतका आधारमा निर्णय गरिएको बताए।
बिम्बहरूको प्रयोग, ती सबै विषयहरूलाई लिएर हामीले मार्किङ गरिसकेका थियौँ र त्यो अनुसार 15वटा कविताहरू हामीले सुन्यौँ र सँगै आजको फेरि प्रस्तुतिमा पनि हामीले 10 नम्बर प्रस्तुतिलाई दिएका थियौँ र हिजोसम्म गरेकोलाई हामीले दुईजना जजले 50-50 अङ्क गरेर 100 अङ्क अनि आजको प्रस्तुतिको 10 अङ्क गरेर 110 अङ्क कुल गरेर हामीले चाहिँ यो फाइनल रिजल्ट निकालेका छौँ।
कार्यक्रममा लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझी, शहीद स्मृति पुस्तकालयका उपाध्यक्ष गोविन्द प्रसाद नेउपाने लगायतको उपस्थिति रहेको कार्यक्रममा प्रतिष्ठानका उपाध्यक्ष ध्रुव लामगादेको स्वागत मन्तव्य रहेको थियो भने प्रतिष्ठानका सचिव मनिष कुमार जोशीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। समता टेलिभिजनका लागि एलिना आचार्यको रिपोर्ट।